पावर अफ साइलेन्ट अर्थात् शान्त हुन सक्नु र शान्त भइसकेपछि प्राप्त गर्ने शक्तिको विषयमा आज हामी कुराकानी गर्नेछौँ। हेलो नमस्ते, म राजन पौडेल। आज म तपाईँहरूको माझमा हामी शान्त रहँदै गर्दा के पाउन सक्छौँ र हाम्रो मनलाई हामी यदि एकाग्र शान्त भएर साइलेन्ट भएर बस्न सक्यौँ भने के कुरा प्राप्त गर्न सक्छौँ भन्ने विषयमा रहेर आजको भिडियोमा कुराकानी गर्नेछौँ। कुराकानीलाई अगाडि बढाउनुभन्दा पहिला म एउटा घटना तपाईँहरूको माझमा सेयर गर्न चाहन्छु। एकपटक भगवान गौतम बुद्ध जङ्गलको बिचमा बसेर तपस्या गर्दै हुनुहुन्थ्यो। त्यति नै बेला एकजना बाटो भटुवा ठ्याक्कै भगवानको अगाडि आएर भगवानलाई दर्शन गर्नुभयो, प्रणाम गर्नुभयो, भन्नुभयो, भगवानजी मसँग धेरै प्रश्नहरू छन् तपाईँहरूलाई सोध्ने, मेरो नै जीवनमा यस्तो घटनाहरू किन घटिरहेको छ, हरेक मान्छे हरेक ठाउँबाट हरेक क्षेत्रबाट मलाई नै प्रहार किन भइरहेको छ, मेरा एकदमै प्रश्नहरू जिज्ञासा छन् जसको तपाईँले मेटाइदिनुपर्छ भनेर हस्याङ लफस्याङ गर्दै उसले प्रश्न राख्दै गर्दाखेरि भगवान गौतम बुद्धले शान्तपूर्वक भन्नुभएछ, ठिक छ, म तिम्रा हरेक प्रश्नहरूको जवाब दिन तयार छु, हरेक प्रश्नहरू हरेक समस्याको समाधान गर्न पनि तयार छु, तर त्यसको लागि तिमीले मेरो एउटा शर्त चाहिँ मान्नुपर्छ। ऊ एकदमै समस्याबाट झेलेका प्रश्नै प्रश्नहरूको बिचमा रहेको मान्छेले भगवानको त्यो अर्तीलाई पनि हुन्छ भनेर स्वीकार्यो। तत्पश्चात भगवानले भन्नुभयो, ठिक छ, म तिम्रा हरेक प्रश्नहरूको जवाब पनि दिन्छु, म तिम्रो समस्याको समाधान पनि खोजिदिन्छु, तर त्यसको लागि तिमी के गर्नु पर्यो, एउटा शर्त मान्नु पर्यो भन्दाखेरि हुन्छ भनिसके पछाडि तिमी 2 वर्षसम्म एकदमै साइलेन्ट भएर बस, के पनि नबोल, 2 वर्षसम्म एकदमै मौन व्रत बस, 2 वर्ष पश्चात अनि तिम्रो हरेक प्रश्नहरूको जवाब हरेक समस्याहरूको समाधान म बताइदिन्छु। ऊ आफ्नो सबै समस्याहरूको समाधान हरेक प्रश्नहरूको जवाब पाउने भएपछि ऊ खुसी भयो, हुन्छ भन्यो र घर गयो। घर गइसके पछाडि एक दिन, 2 दिन, 1 महिना, 2 महिना, सुरु सुरुमा उसलाई गाह्रो भयो, बिस्तारै बिस्तारै 1 वर्ष, तर बिस्तारै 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 गर्दा उसलाई बानी पऱ्यो, ऊ 2 वर्ष पुरै शान्त भयो। 2 वर्ष पश्चात भगवान् गौतम बुद्ध उसको घरमा जानुभयो र गएर भन्नुभयो, तिम्रा जे प्रश्नहरू समस्याहरू जे छन् नि मलाई भन, म तिमी सबै प्रश्नहरूको जवाब दिन तयार छु। यो भनिसकेपछि फेरि त्यो मान्छेले भगवान्लाई दर्शन गर्यो, प्रणाम गर्यो र भन्यो, भगवान् बुद्ध, मसँग कुनै पनि प्रश्नहरू छैन, मेरा सबै प्रश्नहरूको जवाब मैले पाइसकेको छु, हरेक समस्याहरूको समाधान पनि मैले पाएको छु, हरेक प्रश्नहरूको मैले जवाब पाइसकेको छु, मसँग कुनै पनि प्रश्न छैन। यो कहानीबाट के एउटा कुरा सिकिन्छ भने नि, हामी जीवनमा शान्त हुन सक्यौँ भने, हो शान्त हुन सक्यौँ भने हामी हरेक प्रश्नहरूको जवाब आफूबाट नै। शान्तको मतलब के भन्न खोजिएको हो भने तपाईँ हरेक प्रश्नहरूलाई चाहिँ एकदमै धेरै तौरबाट सोच्दै गर्दाखेरि, एकदमै धेरै फास्ट रेस्पोन्स गरिराख्दाखेरि त्यसबाट आउने एन्सर कहिलेकाहीँ के हुनुपर्छ, सटिकमा आउने एन्सर, एकदम इमर्जेन्सीमा आउने एन्सरहरू चाहिँ राइट एन्ड रङ जस्तो पनि हुनसक्छ। तर तपाईँ शान्त हुनुभयो, शान्त भएर तपाईँ सोच्नुभयो भने तपाईँका मस्तिष्कका हरेक अङ्गहरू सुचालित रूपमा चाहिँ परिचालित भएका छन्, हरेक अङ्गहरू राम्रोसँग काम गर्छन्। तपाईँको हरेक प्रश्नको जवाब तपाईँसँग छ, तपाईँको मस्तिष्कमा छ। तपाईँ शान्तपूर्वक सोचिदिनु भयो भने सबै तपाईँको मस्तिष्क पूर्ण रूपमा काम गर्न पाउँछ र पूर्ण काम गरिसकेपछि हरेक प्रश्नहरूको जवाब तपाईँ आफैबाट पाउनुहुन्छ। Power of silence. Power of silence भनेको यही नै हो कि जहाँ तपाईँले तपाईँको ब्रेनलाई हो 100% इफिसियन्सीमा वर्क गर्न सक्नुहुन्छ, तपाईँ आफ्नो ब्रेनलाई हाइली एक्टिभ गर्न सक्नुहुन्छ र तपाईँ आफूभित्र भएको जुन शक्ति छ नि त्यो शक्तिलाई तपाईँ सजिलै पहिचान गर्न सक्नुहुन्छ र हरेक प्रश्नहरूको जवाब दिन सक्नुहुन्छ। हो साथीहरू, हामी पनि हरेक परिस्थितिमा एकदमै छिटो रियाक्ट गर्ने, एकदमै धेरै रेस्पोन्स गर्ने भन्दा पनि त्यो हरेक इभेन्टलाई, हरेक घटनालाई, हरेक परिस्थितिलाई शान्त भएर सौहार्दपूर्ण वातावरणमा हामी सोच्यौँ भने हरेक प्रश्नहरूको जवाब हामीसँग भेटिनेछ। र म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, हरेक प्रश्न हरेक समस्याको सँगै समाधान र उत्तर पनि लुकेको हुन्छ, त्यहीँभित्र छेपेको हुन्छ। हामी खोज्न जान्नुपर्छ र हामीभित्र भएका प्रश्नहरूको जवाबको लागि हामी शान्त भएर सुन्न, हामी शान्त भएर महसुस गर्न र त्यो प्रश्नको महसुससँगै उत्तर पनि हामीबाट आउने भएकोले शान्त भएर सोच्नको लागि पनि म अनुरोध गर्दै तपाईँहरू सम्पूर्णलाई हरेक परिस्थितिमा शान्त हुनुहोस्। शान्त हुनु भनेको भनिन्छ नि त, म साइलेन्ट छु, यसको अर्थ म कमजोर छु भन्न खोजेको होइन। हो, तपाईँ शान्त हुनुहुन्छ, यसको अर्थ अर्कोले तपाईँलाई कमजोर मानिराखेको छ भने ऊ उसको कमजोरी हो।
तपाईँको कमजोरी होइन। किन तपाईँ शान्त हुनुहुन्छ? किनभने तपाईँ अझ स्ट्रङ भएर आउनुहुन्छ। Silence make you a more strong. तपाईँलाई जति धेरै साइलेन्स बस्नुहुन्छ त्यति नै धेरै स्ट्रङ भएर आउनुहुन्छ। तपाईँको ब्रेनलाई 100% वर्क गर्न सक्नुहुन्छ, तपाईँको इम्प्रुभमेन्ट ब्रेनलाई इम्प्रुभमेन्ट गर्न सक्नुहुन्छ। त्यो कारणले गर्दा make yourself silent to make strong yourself. धन्यवाद, नमस्कार।